एक्सर्साइज नम्बर बीमा के भन्छ भने fill in the blanks using can, could and would भन्छ। अर्को के भन्छ भने use negation if necessary। ल, यो प्रश्नले के भन्छ भने हामीले can, could र वुड, can, could र यो वुडको प्रयोग गरेर खाली ठाउँ भर्नुपर्ने हुन्छ र यदि आवश्यक पऱ्यो भने हामीले चाहिँ नेगेटिभ फर्म पनि प्रयोग गर्न सकियो। अब नेगेटिभ फर्म हामीलाई चाहिँ थाहा होला नि हैन, नेगेटिभ हामीले कसरी बनाउँछौँ? एक्जुलरी भर्बको पछाडि नट थपेर हामीले नेगेटिभ बनाउँछौँ। ओके, यहाँ के भन्छ use negation if necessary. यदि आवश्यक पर्छ भने हामीले त्यो वाक्यमा नेगेसन पनि बनाउन सक्यौँ। फर्स्टमा छ हाम्रो, ल अब यो सेन्टेन्सलाई राम्रोसँग पढ्नुहोस् त। I didn't go to the party last night because I was sick भन्छ। अब can, could र वुडको प्रयोग गर्नुपर्ने हामीले यहाँ यसमा हैन। अब हामीले मुख्य ख्याल गर्नुपर्ने कुरा यहाँ लास्ट नाइट भनेछ। लास्ट नाइट भन्ने बित्तिकै हामीले क्यानको प्रयोग गर्न पाएनौँ हैन, कुडको प्रयोग गर्नुपर्ने हुन्छ हो। अनि फेरि यहाँ के छ भने I was sick भन्ने छ। अब यहाँ बिरामी भएपछि कोही पनि पार्टीमा जान सक्छ त? जान सक्ने क्षमतै छैन, एबिलिटी नै छैन। अब हामीले चाहिँ यो एबिलिटी के गर्नु पर्यो भने चाहिँ पास्टको तर नेगेटिभ एबिलिटी युज गर्नु पर्यो हैन। पास्टको भनेको क्यानको पास्ट could हो, हामीले कुडको प्रयोग गर्नु पर्यो हैन। हामीले यहाँ कुडको प्रयोग गऱ्यौँ, COULD कुडको प्रयोग गऱ्यौँ। तर यहाँ चाहिँ बिरामी भइसकेपछि कोही मान्छे पार्टीमा जान सक्छ त? सक्दैन, नो। त्यस कारणले हामीले यसलाई नेगेटिभ बनाउँछौँ। Could not, I could not go to the party last night because I was sick. अब बी नम्बरमा यहाँ चाहिँ ए र बीको बिचमा कन्भर्सेसन भएको छ। अब यहाँ हेर्नुहोस्, एले बीलाई प्रश्न गर्यो, डट गणेश कुक थकाली फुड भनेपछि यहाँ चाहिँ बीले भन्छ यस he can. मतलब कि हामीले के बुझ्नु पर्यो भने प्रश्नमा जुन एक्जुलरी भर्ब आउँछ हैन, एन्सरमा पनि त्यही आउँछ। यहाँ के भन्न खोजेको भने के गणेशले थकाली खाना पकाउन सक्छ भनेपछि बीले भन्छ यस he can. हामीले चाहिँ यो हेर्नु पर्यो, मेन हामीले यसलाई हेर्नु पर्यो, यस he can भनेपछि यही क्यान चाहिँ हामीले यहाँ प्रयोग गर्नुपर्छ। CAN can, can Ganesh cook Thakali food, के गणेशले थकाली खाना पकाउन सक्छ त भनेर प्रश्न गर्यो। सी नम्बर फुल स्टप। हेर्नुहोस्, my sister, अनि यहाँ ब्ल्याङ्क दियो, ride a bike last year but now she भनेर भन्छ। यसको अर्थ हामीले के बुझ्नु पऱ्यो भने चाहिँ यहाँ यो सबभन्दा पहिला हामीले यो बट हेर्नु पऱ्यो। बट भन्ने बित्तिकै यसले चाहिँ नेगेटिभ आइडिया दिन्छ हो। पहिला कुनै काम गर्न सक्थेन तर अब चाहिँ त्यही काम उसले गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। र यहाँ लास्ट इयर भनेपछि यहाँ चाहिँ पास्टकै कुरा आयो हो। अब यो बाइक चलाउन सक्ने भनेको एउटा एबिलिटीको कुरा पनि आयो हैन, क्षमताको कुरा आयो। क्षमता भनेको कसले जनाउँछ त? कुडले। पास्ट एबिलिटी भनेको कुडले जनाउँछ हैन। अब हामीले चाहिँ यहाँ चाहिँ के भन्छ भने my sister dot ride a bike last year but now she dot भन्छ। भनेको लास्ट इयर उसलाई मानौँ हामीले के सेन्स लाउने भने चाहिँ लास्ट इयर उसले चाहिँ बाइक चलाउन सक्थेन तर अहिले उसले सक्छ, किनभने अहिले उसले सिकिसक्यो हो। ल हेर्नुहोस्, my sister, मैले यहाँ could not लेखेँ किनभने यहाँ लास्ट इयर भन्ने चाहिँ पास्टको कुरा आयो, नेगेटिभ आइडिया यहाँ बटबाट आयो, नट लेखेँ मैले। My sister could not ride a bike last year but now she, अब उसले चाहिँ अब बाइक चलाउन सक्छिन्। ल okay, number D, if city भन्छ। ल हेर्नुहोस्, अब हामीले जुन कन्डिसनल मुडका कुरा गरेका थियौँ यहाँ आयो यो conditional mood. If I had a car हैन, यो कन्डिसन कस्तो भने चाहिँ यो चाहिँ रियल होइन है, यो वास्तविक कुरा होइन, यहाँ चाहिँ सोचेको कुरा मात्रै छ। I had a car, if I had a car, wish गरेको, यदि मसँग कार भएको भए मैले के गर्थेँ होला, मैले यस्तो गर्थेँ होला हैन, यो चाहिँ भविष्यको कुरा हो, हैन। यहाँ चाहिँ यसले के जनाएपछि यदि मसँग कार भइदिएको भए म चाहिँ पुरै घुम्ने थिएँ, तर यो काल्पनिक कुरा हो। यदि वास्तविक कुरा भएको भए मसँग कार छ, म चाहिँ पुरै बजार हैन, पुरै सिटी एरिया चाहिँ घुम्ने छु भनेपछि यहाँ चाहिँ विल आउँथ्यो। तर यो त पास्टको कुरा हो, यहाँ पास्ट छ ह्याड अथवा चाहिँ यो काल्पनिक कुरा हो। त्यो भएर चाहिँ हामीले यहाँ विलको प्रयोग नगरेर विलको पास्ट हामीले वुडको प्रयोग गर्छौँ। ओके, हेर्नुहोस्, if I had a car I drive it around the city भनेर यो काल्पनिक कुरा हो। त्यही भएर हामीले यहाँ चाहिँ वुडको प्रयोग गरेको, वुड। यदि मसँग कार भएको भए म चाहिँ पुरै सिटीभरि हैन, एरियाभरि चाहिँ घुम्ने थिएँ भनेको छ। ओके, अब ई नम्बरमा गयौँ हामी, स्विम। ल हेर्नुहोस्, lots of dinosaurs walked on land but some dot fly or even swim. सबभन्दा पहिला त हामीले यहाँ हेऱ्यौँ वाक्ड, यो पास्ट टेन्समा छ। पास्ट टेन्समा भएपछि हामीले चाहिँ यो क्यानको प्रयोग गर्ने सोच्नु नै भएन। अब आयो यहाँ चाहिँ उड्न सक्ने अथवा पौडी खेल्न सक्ने, यो चाहिँ क्षमता आयो। भनेपछि क्षमता आएपछि हामीले के को प्रयोग गर्छौँ त? Could. Lots of dinosaurs walked on land but some could. कोही चाहिँ उड्न पनि सक्थे र इभन पौडिन पनि सक्थे भनेर भन्छ। ओके, हाम्रो एक्सर्साइजमा चाहिँ दुईवटा ई छ है, यो दुईवटा ई छ, त्यसलाई मैले एफ बनाएँ है त। प्लिज ल हेर्नुहोस्, I wish they blank अनि त्यसपछि take us to visit a new place. यहाँ चाहिँ इच्छा जाहेर गरेको छ। इच्छा भनेको यो पनि वास्तविक कुरा होइन, होइन? वास्तविक कुरा नभएपछि हामीले यसलाई अब यो क्षमताको कुरा पनि भएन, होइन? भनेपछि हामीले यसमा चाहिँ के गर्नु प्रयोग गर्नु पर्यो त? वुडकै प्रयोग गर्नु पर्यो हो। यहाँ चाहिँ यो पोसिबिलिटी जस्तो पनि आयो। I wish they would take us to visit a new place, होइन? म चाहन्छु कि उनीहरूले हामीलाई नयाँ ठाउँमा घुमाउन लगुन् है। यो चाहिँ भविष्य त आयो, फ्युचर कुरा त आयो, तर पास्टको कुरा आयो होइन, पास्ट फ्युचरको कुरा आयो, त्यस कारण हामीले वुडको प्रयोग गर्यौँ। ओके, अघिको यो एफलाई हामीले होइन, डबल ईलाई चाहिँ एफ बनायो, अब यो एफलाई हामीले जी बनायौँ, दे. ल हेर्नुहोस्, यहाँ कुनै व्यक्ति होइन अथवा म होइन, मैले चाहिँ रिडिङ ग्लासेस बाहेक पढ्न सक्दिनँ भनेको छ। विदाउट भनेको बाहेक होइन, त्यो भएन भने मैले पढ्नै सक्दिनँ। वेयर are they खोजिरहेको छ भनेपछि यो चाहिँ प्रेजेन्ट एबिलिटीको कुरा आयो होइन, यहाँ क्षमताको कुरा आयो होइन, वर्तमान क्षमताको कुरा आयो। यहाँ चाहिँ उसले के भनेको छ भने म चाहिँ होइन यो रिडिङ ग्लासेस बिना चाहिँ मैले पढ्नै सक्दिनँ, विदाउट भनेको बिना, भनेपछि यो चाहिँ नेगेटिभ कुरा आयो होइन। मैले रिडिङ ग्लासेस नभएसम्म मैले पढ्न सक्दिनँ, खै त मेरो रिडिङ ग्लासेस, मेरो चस्मा खै भनेको। ल, can not, I can not read without my reading glasses, where are they भन्छ होइन। म मेरो रिडिङ ग्लासेस बिना पढ्न नै सक्दिनँ, खै त मेरो रिडिङ ग्लासेस कहाँ छन्, मेरो चस्मा खै भनेर क्वेसन गरेको छ। ओके, अब हामी गयौँ लास्ट जीबाट हामीले यसलाई एच बनायौँ, I today. ल, अब यहाँ हामीले चाहिँ केही पनि सोच्नु पर्दैन। हामीले यदि सेन्टेन्समा यो र्यादर देख्यौँ भने र्यादर आउने बित्तिकै हामीले आँखा चिम्लेर वुडको प्रयोग गर्छौँ। यदि सेन्टेन्समा यो र्यादर आयो, यो र्यादर सेन्टेन्समा आयो भने हामीले यसको अगाडि जहिले पनि वुडकै प्रयोग गर्छौँ। बरु म सिनेमा जाँदा ठिक होला है आज भनेर भनेको छ।